रारा नाम कसरी रहेको भन्ने एउटा चाहिँ हाम्रो पुर्खाहरूको भनाइअनुसार।
ल, हामी फाइनली आज यो रारा लेकको माथि यो रारा इको रिसोर्टको हाम्रो ओनर दाई हुनुहुँदो रहेछ। उहाँसँग हामी यो राराको बारेमा थोरै कुरा सोध्नेछौँ। पहिला तपाईँको थोरै सानो परिचय भनिदिनु ल।
नमस्कार, मेरो नाम धनसिंह रोकाया, म यो रारा इको रिसोर्टको सञ्चालक। यो चाहिँ मुगु जिल्लाको छाना रारा नगरपालिका वडा नम्बर 9 मा पर्छ। यो रारा ताल चाहिँ रारा नाम कसरी रहेको भन्ने एउटा चाहिँ हाम्रो पुर्खाहरूको भनाइअनुसार स्वर्गकी अप्सरा राधा चाहिँ यो रारामा स्नान गर्न आउने क्रममा उहाँ चाहिँ सदैव यहाँ रारा स्नान गर्ने भएको कारणले चाहिँ यो पहिला राधा भनेर रारालाई चिनिन्थ्यो भने पछि यसको नाम परिवर्तन भएर रारा रहन गएको भन्ने पौराणिक भनाइ छ।
ओके, अनि तपाईँले यो सञ्चालन गर्नुभयो चाहिँ कति भयो?
यो चाहिँ हामीले चाहिँ यो रारामा आउने आन्तरिक तथा बाह्य पर्यटकहरू रारा आउने क्रम भइसकेपछि 2074 सालमा हामीले रारा इको रिसोर्ट भनेर रारा मुर्मा होमस्टे भनेर तल माजट्टामा खोल्यौँ। अनि हामीले ट्राभल एजेन्सी पनि हामीले सञ्चालन गर्दै आएका र चार्टर पनि गराउने भए हुनाले हामी मुर्मा टप चढाउने क्रममा आउने गेस्ट अनि आउने आन्तरिक तथा बाह्य पर्यटकलाई खान बस्नको असुविधा र यहाँ आइसकेपछि पानीको यो एक घुट्का पनि नपाउने अवस्था भएपछि हामीले जोखिम मलेर यहाँ पानीको असुविधा छ, पानी पाउँदैन, हामीले खच्चरबाट ढुवानी गरेर पानी खुवाउने व्यवस्था मिलाएका छौँ र जोखिम मलेर यहाँ होटल सञ्चालन गरेका छौँ। र अहिले पछिल्लो चरणमा हाम्रो यो होटल सञ्चालन गरेको 3 वर्ष, करिब 3 वर्ष 59 सालमा हो।
हजुर, ल तपाईँ यता आउने पर्यटकलाई केही सन्देश के दिन चाहनुहुन्छ कि
रारा आउने आन्तरिक तथा बाह्य पर्यटकहरू चाहिँ सीमित राराको किनारमा आएर छेउमा आएर फर्किनु पर्ने अवस्था अहिले पछिल्लो चरणमा गर्नुभएको छ। एकचोटि रारा आइसकेपछि मुर्मा टप पुग्नै पर्ने गन्तव्य हो। यो मुर्मा टपबाट देखिने भ्यू चाहिँ राराको फुल भ्यू देख्न सक्नुहुन्छ र यहाँ वरिपरि रहेका हिमालहरू अपी, साइपाल, कान्जेरुवा, सिस्ने, कोइकी हिमाल र चङ्खिली हिमाल यहाँ निहाल्न सक्नुहुन्छ र यस साथै बडीमालिका पनि निहाल्न सक्नुहुन्छ। बाजुरा, जुम्ला, कालीकोट, तपाईँ डोल्पा, हुम्ला र केही तिब्बतका सिमानाहरू पनि यहाँबाट निहाल्न सक्नुहुन्छ। कैलाशको मानसरोवर कैलाश पनि यहाँबाट को कैलाशको माथ पनि यहाँबाट निहाल्न सक्नुहुन्छ।
हस्, धन्यवाद हाम्रो दाजुलाई यहाँको।
नमस्कार।
ल, यता हाम्रो अर्को पछि हुनुहुन्छ अब सानो भ्लगर, खतरै दिनुहुन्छ, उहाँले पनि मलाई भ्लग दिइरहनु भएको छ। तपाईँ पनि के दुई शब्द छ भने भन्नु है राराको बारेमा। यता फेरि हाम्रो के भन्छ, हाम्रो घोडा सञ्चालक दुईजना हुन्छ, उहाँहरूले नि हामीले यहाँसम्म ल्याउनु भयो हिजोदेखि।
घोडा सञ्चालक,
कस्तो भइरहेको छ यसो?
यो निकालौँ सर।
हुन्छ, हस्, यो चाहिँ मेरो, त्यो चाहिँ पुग्ने भरे गरोस्। घर चाहिँ कहाँ अरे भन्नु पऱ्यो दुईजनाले।
हाम्रो घर छाना रारा नगरपालिका वडा नम्बर 8 झियारी।
अनि व्यवसायमा लाग्नुभयो कति भयो तपाईँहरू?
हामी भयो 3 वर्ष जति।
3 वर्ष भयो है, सँगै हो?
3-4 वर्ष भयो।
ओके, राम्रो छ उहाँहरूको व्यवसाय। हामीले मजाले घुमाइराख्नु भएको छ यो ठाउँ एकदमै रमणीय ठाउँ, मनै रमणीय। यहीँ बसिरहनु जस्तो लाग्यो, तर के गर्नु, त्यतिकै फेरि बस्न पाइँदो रहेछ यो ठाउँमा, फेरि त्यो छ त समस्या। ल, हामी बाँकी भिडियोमा देखाउनेछौँ अरू अरू कुराहरू। अहिलेलाई